तर चाहिँ यहाँ के छ भने अप्ठ्यारो राजा हामीले नै चाहँदा ल्याउने हो, बाहिरियाले हुन त हटाएको बाहिरियाले
ल्याउने पनि बाहिरको त अलिअलि समर्थन
ल्याउने पनि बाहिरियाकै भर पर्छु म चाहिँ। तर पुरा बाहिरियाको मात्रै तागतले राजा आयो भने नेपाली राजा आउँदैन कि, त्यो बाहिरियाकै एजेन्डा
बोक्ने हुन् कि?
बोक्ने राजा आउँछ कि? त्यस निम्ति नेपाली चनाखो हुनुपर्छ। तिनवटा ठुला दलले गरेको कुकृत्य, बदमासी, भ्रष्टाचार, काण्डै काण्ड, यो सबैको वितृष्णाले राजसत्ता चाहियो भन्ने आवश्यकता जनताले देखे। त त्यसलाई चाहिँ उभार त आयो, त यति उभारले पुग्दैन, कम्युनिस्टसित पनि गठजोड नगर्ने भन्ने काङ्ग्रेस हुँदा जिताउँथे। अब प्रचण्डकै एजेन्डा बोकेर गणतन्त्रतिर गएपछि खास गणतन्त्र त एमाले र काङ्ग्रेस त घिचिएर घिस्रिएर गणतन्त्रवादी भयो, एजेन्डा त उसको हो नि त माओवादीको।
माओवादीको विशेष गरी।
होलेरीमा आर्मी परिचालन नगरेर प्रचण्ड बाबुरामलाई कसले जोगायो? राजा ज्ञानेन्द्रले। अहिले बाबुराम प्रचण्ड यो जति छन् माओवादी त्यो ज्ञानेन्द्रको बोनसमा बाँचेका छन्।
तर उनकै विरुद्धको
तर त्यही राजालाई खेदो गर्छन् माने
त्यति बेलामा राजाले यिनीहरूलाई सपोर्ट नगरे भए माओवादी सकिन्थ्यो माओवादी
मारिदिए सकिन्थ्यो। ती सेना प्रयोग गरेर गिरिजा पछाड्ने त आँटेकै हो नि। दाङमा ब्यारेकै लुटिदिए माओवादीले, 49 जना प्रहरी सेना मारिए।
हो।
त्यो पछिमा आर्मी परिचालन भयो माओवादीको खिलाफ, नत्र आर्मी त परिचालन नहुने हो।
नभए त्योभन्दा
यी सबैका गल्ती भए, कोही
राजाले त्यो बेलामा निर्णय गर्न सकेनन् भन्न मिल्छ,
हाम्रा गल्ती भए, कोही राजाका गल्ती भए, होइन
किनभने सेनालाई परिचालन गर्ने त सबै राइट त उसलाई थियो राजालाई, भनेपछि राजाले त्यो बेलामा निर्णय लिन नसक्या हो भन्न मिल्छ?
हो। निर्णय लिन पनि नसकेका हो, तैपनि व्रत उदार भएर सबैको राजा हुन पर्छ भन्ने हिसाबले नि सोचे होलान्।
खोजेर
17,000 मार्ने माओवादी चाहिँ कायदाको
प्रचण्डको भाषण सुन्नुभयो कि नै?
सुनेको छु त्यो। अब राजाले वीरेन्द्रको टाइममा 21 जना मरे, ज्ञानेन्द्रको टाइममा 43 मरे, होइन? वीरेन्द्रको टाइममा 43, ज्ञानेन्द्र सरकार टाइममा 21-22 कति मरे। यी चाहिँ ज्यानमारा भए राजा चाहिँ
17,000 मार्ने।
17,000 त उनीहरूले भनेकै छ। जो छ नि हरेक दलका ऱ्याङ्क एन्ड फाइल टेस्टेड काण्डै काण्डमा बसेका, त्यो चाहिँ समाप्त हुन्छ हुन्छ।
समाप्त हुन्छ? स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विपिन कोइरालाजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
ल धन्यवाद छ, धन्यवाद।
अब तपाईँ एकदमै कङ्ग्रेसको नेता, त्यसमा पनि राजतन्त्र हुनुपर्छ, राजसंस्था हुनुपर्छ नेपालको लागि, राजसंस्था नै अपरिहार्य हो भन्ने भनाइमा तपाईँको एजेन्डा चाहिँ त्यस्तो छ। अब अहिले तपाईँले देख्नुभएको सपना, राजा ल्याउने सपना अहिले साकार होला कि जस्तो देखा छ यो अस्ति फागुनको 25 गते पछाडि यो माहौललाई तपाईँले कसरी बुझ्नु भएको छ? अब साँच्चै राजा आउने सङ्केत हो यो माहौलले त्यो देखाउँछ?
अब बडो रमाइलो कुरा के छ भने यो राजा अत्यन्त अलोकप्रिय भएर 63 62 63 राजतन्त्र फ्याँकिन सक्या, तर निलम्बित भएको बेलैदेखि 63 जेठदेखि हामी नेपाली कङ्ग्रेस विशेषहरूको पार्टी राजतन्त्र सहितको प्रजातन्त्र उहाँले भने, त्यसकारण राजतन्त्र सहितको प्रजातन्त्रबाट नेपाली कङ्ग्रेस डेक चल्नु हुँदैन, त्यसमा अडिनुपर्छ भनेर सबभन्दा पहिलो राजाले मन्त्री प्रधानमन्त्री बनाएका पञ्चायतका मान्छे पनि बोल्न नसकेका बेला त्यो गरे। बिस्तार बिस्तार राजा चाहिँ 18 कति 65बाट गरे, 63 64देखि नै एक किसिमको छैन जस्तै भयो नि त। विधिवत पहिलो संविधान सभाको चुनावपछि 65 जेठ 25 गते कहिले छोडे, माहौल बनेको छ। तर चाहिँ यहाँ के छ भने अप्ठ्यारो, राजा हामीले नै चाहँदा ल्याउने हो, बाहिरियाले हुन त हटाएको बाहिरियाले
ल्याउने पनि बाहिरको त अलिअलि समर्थन
ल्याउने पनि बाहिरियाकै भर पर्छु म चाहिँ। तर पुरा बाहिरियाको मात्रै तागतले राजा आयो भने नेपाली राजा आउँदैन कि, त्यो बाहिरियाकै एजेन्डा
बोक्ने हुन् कि?
बोक्ने राजा आउँछ कि, त्यस निम्ति नेपाली चनाखो हुनुपर्छ। अब भव्य तयारी हो। फागुन 7 गते राजाले बोले, जनताले राम्रोसित रेस्पोन्स गरे। 25 गते 3-4 घन्टा निर्मल निवास पुग्ने टाइम लाग्यो जुलुसहित।
हो,
यो राम्रो सकारात्मक स्थिति हो। तर त्यसपछि म के देखिराखेको छु भने अब कोही महाराजले बनायो कि उसको हाम्रो पहिला राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदी
नवराज सुवेदीलाई अगाडि सारेका छन् अहिले।
सारेर सरकारले चाहिँ नि सबै युनाइट गर्ने भनेर अभिभावक दिए
कमान्डर, मोर्चाको कमान्डर बनाए उनलाई राजा ल्याउने।
बनाएको हो। उनी त मेरो साथी, जिल्ला पनि उनी रामेछापका, म सिन्धुली, तर उनी चाहिँ नि माओला सिन्धुलीमै हुर्क्या। त्यसैले यहाँ मलाई पनि सघाउनु पर्यो भनेर फोन गरेको थिएँ। मैले भने तपाईँले अहिले बल्ल त्यो मोर्चा सम्हाल्नु भएको छ, म त 63 सालदेखि नै लाग्यो हो, गर्नुहोस्, मेरो समर्थनै छ भने। तर त्यसपछि जो जो मान्छे राखियो, अब होटल येलो पगोडामा 2 दिन मिटिङ भयो अरे, त्यो मिटिङमा एटेन्ड गर्ने मान्छे नि यहाँ म गएको थियो, त्यहीँ विस्फोट भयो।
हो।
मतलब अब सिनियर मोस्ट मान्छे हुन्, पञ्चायतका पनि राष्ट्रिय पञ्चायत मन्त्री महेन्द्र कालमा, वीरेन्द्रको कालमा धेरै वर्ष मन्त्री भएका मान्छे, इमान्दार मान्छे छन्। फेरि राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि भएका। यो सबै भएको हुनाले उनको व्यक्तित्वलाई कम भन्नु हुँदैन। तर यहाँ कस्तो छ यो देशको दुर्भाग्य भने राज संस्था सबै भन्छौँ, सानसाना गुट गुट छन्, ती आफैलाई प्रधानमन्त्री घटी सपना देख्दैनन्। तर यी अलिकति विवाद भएको छ, सल्टिएला। अब मुख्य कुरो चाहिँ नि राजा ल्याउने किन, एजेन्डा हाम्रा के के हुने, पहिले त्यो तय हुनु पर्यो। राजा त ल्याउने, कस्तो राजा ल्याउने, 47को ल्याउने कि 19 सालको ल्याउने कि 61 सालको ल्याउने कि,
त्यसमा छलफल छैन।
त्यही त भने त्यसमा क्लियर हुनु पर्यो। जस्तो म भनौँ, म प्रश्न छु, म आफू चाहिँ 15 सालको संविधान जो राजाले जारी गरे हो, जो नेपाली र आइभर जेनिङ्स भन्ने बेलायती संविधानविदले एडभाइस गरे, नेपाली नै संविधान ड्राफ्ट कमिटीमा बसेर बनाएको संविधान हो त्यो 15 सालको है। महाराज राजाले दिया संविधान। महाराज राजाले गराएको चुनावमा बीपी कोइराला प्राइम मिनिस्टर भए। अब प्रधानमन्त्रीको केही गल्ती नै नभइकन राजाले थुनिदिए, 8 वर्ष खेर गयो जेलमा। त्यसपछि फेरि 8 वर्षपछि छुटेपछि बाहिर गए, 8 वर्ष खर्च भयो। एउटा मुलुकलाई माया गर्ने जनताले पत्याएको प्रधानमन्त्रीलाई नै तपाईँ गर्नुहोस्, राजा र चाहिँ प्रधानमन्त्री मिलेर 15-16 सालदेखि नै गरेको भए 39 सालसम्म त बीपी बाँच्नु हुँदो रहेछ नि। अब राजा के अरे महेन्द्र सरकार पनि 28मा बित्नुभयो होइन। अब 3 पुस्ता राजाले बीपीलाई दुःख दिएकै हो। एउटा त्रिभुवनको टाइममा, एउटा महेन्द्र सरकारको टाइममा, एउटा राजाको गर्दन मुनि मेरो माथि भनेर बीपी आएको त्यति सालमा। त्यसैले अब यहाँ चाहिँ कस्तो नेपाल कस्तो राजतन्त्र भन्ने कुरामा पहिला प्रश्न हुनु, राजा पनि प्रश्न हुनुपर्छ। राजा ल्याउने जो हामी आन्दोलनकारी छौँ
उनीहरू पनि क्लियर हुनु पर्यो।
क्लियर हुनु पर्यो। त्यसै मान्छे आउँदैन नि,
अस्ति त आयो नि फेरि मान्छे।
होइन होइन आए सुन न, एउटा हुलमुल भे ऊ हुने यो अहिले यिनीहरू जो तिनवटा ठुला दलले गरेको कुकृत्य, बदमासी, भ्रष्टाचार, काण्डै काण्ड, यो सबैको वितृष्णाले राजसत्ता चाहियो भन्ने आवश्यकता जनताले देखे। त त्यसलाई चाहिँ उभार त आयो, त यति उभारले पुग्दैन।
परिवर्तनको लागि त 62 63 जस्तै हुनु पर्यो।
जायो 62 63 पनि जनतै जाग्यो, 46 47 पनि त यी।
46 47 पनि जनतै जाग्या हो।
त्यसैले त्यो जगाउनुको निम्ति पहिला हामी राजा ल्याउन चाहने, हामी कस्तो राजा चाहेको त्यो हामीले क्लियर गर्नुपर्छ होइन। महाराजले चाहिँ नि बेला बेला हुकुम भएको छ, त्यसलाई चाहिँ नि यदि व्याख्या गर्दाखेरि जनता र राजा मिल्नुपर्छ, संविधानभित्रको राजा आउने हो भन्ने किसिमको राजाको चाहिँ नि घोषणा त भएको छ। तर आम मानिसमा सबै उभार आउनका लागि त्यो प्रयास चाहिँ पुगेको छैन। अब देर सबेर पापको घडा भरिसकेपछि मानिसले निकास खोज्छ
तर अब यो जुन अब नेपाली कङ्ग्रेसले त अहिले राज संस्था चाहन्छौँ भनेको छैन, एमाले पनि भनेको छैन। अब तपाईँहरू जस्तो कङ्ग्रेसका केही व्यक्तिहरूले भन्नुहुन्छ बीपीवाद मान्नेहरूले, तर अहिले कङ्ग्रेसमा पार्टीकै रूपमा चाहिँ औपचारिक रूपमा हामी राज संस्था चाहन्छौँ भनेको छैन, एमालेमा पनि छैन, माओवादीमा पनि छैन। पार्टीहरू ठुला ठुला पार्टीहरू अहिले राज संस्थाको अगेन्स्टमै देखिन्छन् हेर्दाखेरि सरसर्ती। भनेपछि अब यो जुन अहिले देखिया छ नि मोर्चा जुन बन्यो, यो नवराज सुवेदीजीको यो कमान्डर बनेर अरू समितिमा अरू पनि केही व्यक्तिहरू छन्, यिनीहरूले साँच्चै राजा ल्याउन सक्छन् त पार्टीहरूको समर्थन बिना?
होइन। सबभन्दा राम्रो चाहिँ के हो भने मूलभूत प्रश्न यही हो, प्रजातन्त्र भन्ने बित्तिकै पार्टीको कुरा आइहाल्छ। सबभन्दा सजिलो रक्तपात नभइकन शान्तिपूर्ण तरिकाले हरेक आन्दोलन सम्झौतामा टुङ्गिएको छ होइन। 46 47 पनि काङ्ग्रेस एमाले त्यो बेला माओवादी थिएन,
माओवादी जन्मेकै थिएन त्यो बेलामा।
काङ्ग्रेस एमाले मिलेर आन्दोलन गरेर राजासित सहमतिमै टुङ्गियो। संवैधानिक राजसंस्था रहने, पञ्चायत व्यवस्था खारेज गर्ने। अर्को अलिक त्योभन्दा माओवादी समेतको सम्मिलित 63को आन्दोलन अलिक चर्कै थियो, त्यो पनि सम्झौतामै टुङ्गिया हो। सात दलको मार्गचित्र अनुसार शासन चल्ने भनेर 11 गते 8 गतेको घोषणालाई सबै विदेशीले मानेथे, सात दल मानेनन्। सात दलले तयार पारेको ड्राफ्ट राजाले पढे। त्यो ड्राफ्टमा राज संस्था रहने, जस्तो उदाहरणलाई राजालाई संसद पुनर्स्थापनाको एजेन्डा कसले बोक्या? सिङ्गो काङ्ग्रेसले पनि होइन, गिरिजा प्रसादले।
गिर्जाले हो।
यो 63को कुरा अरे,
63मा।
तर सबैले माने र राजाले त्यही टेकेर पुनर्बहाली गरे। पुनर्बहाली गर्दाखेरि के गरे त? त्यही 47को संविधान अन्तर्गत शपथ ग्रहण गराए। कसले गराए? राजाले।
हो।
कुन संविधान अन्तर्गत? 47। 47को संविधान कसले बनाएको? काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादीका गुरु निर्मल लामा पनि छन्, राजाका प्रतिनिधि पनि छन्। भन्नु मैले के खोजेँ भने, मेरो चाहिँ स्पष्ट दृष्टिकोण के हो भने 47को संविधान बटम लाइन हुनुपर्छ। कति थप गर्ने, कति घटाउने, कति बढाउने,
भनेपछि 47को संविधानमा हामी फर्केर जानुपर्छ।
फर्केर त्यसमा अहिलेको विद्यमान परिस्थितिलाई ध्यानमा राखेर के के संशोधन गर्ने, के के कायम राख्ने, एउटा टेक्ने आधार चाहियो नि।
अहिलेको संविधान।
त्यो सहमतिको डकुमेन्ट भन्नेमा मेरो जोड हो एक। अर्को, अब म अर्थविद होइन, तर पनि चाहिँ नि तलबी जनप्रतिनिधि छन् गाउँ वडादेखि, स्कर्पियो चढ्छन् गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, वडा अध्यक्ष पनि मोटरसाइकल चढ्छन्।
हो।
Where does money come from? कहाँबाट आउँछ? त्यही जनता, त्यही पाखो पखेरोलाई ट्याक्स लगाएर खाने हो। विदेशीले एड दिएको तलब खान पाइँदैन, होइन? तर जनताको क्रय शक्ति छैन। यी सबै संसदलाई मिटिङ भत्ता मात्रै दिने गर्नुपर्छ एउटा। अर्को गरिब मुलुक पनि त चल्नु पर्यो।
हो।
गरिब मुलुकका सांसद र सरकारले पनि मुलुक अनुसारको तलबमा निर्वाह गर्नु पर्यो, होइन? यो सङ्घीयता त के देखियो भने काम केही छैन प्रदेशको। 550 सांसद छन् प्रदेशमा मात्रै, टोटल 884, देश छ 3 करोड पनि छैनौँ,
संसदमा त यो सङ्घीयमा त सङ्घीय प्रणालीमा त प्रश्न उठेकै छ।
होइन? त्यसैले मेरो भन्न खोजेको भने एजेन्डा के त भन्दा मेरो चाहिँ प्रश्न के छ भने सङ्घीयता खारेजी। यता पनि सङ्घीय सांसद पनि 140 र 165 कति हो, होइन, 60 र 40 के के छ नि, 275 छ।
हो।
अप्पर हाउस छ 59 जना। यो यही धेर भएको छ। प्रदेशको 550 त धेर भयो।
हो।
यो पनि के गर्नुपर्छ भनेदेखि 150 मान्य भए पुग्यो। अनि समानुपातिक महिला, दलित, जनजाति, मधेसी जो क्लस्टर छन् त्यसको पनि प्रतिनिधित्व होस्। अब त्यहाँबाट फर्किनु चाहिँ हुँदैन, त्यो अप्पर हाउस त्यो 100 जना जति
अप्पर हाउसमा चाहिँ त्यस्तो राख्ने समानुपातिकको।
अप्पर होइन। यो पार्टीकै कोटामा दलित, महिला, जनजाति जितेको छँदैछ, नपुग जति पर्सेन्टेजमा
अप्पर हाउसमा राख्ने।
अप्पर हाउस बनाउने। मन्त्री हुन त पाइन्छ, प्रधानमन्त्री पाइँदैन। त्यसैले त्यो यी विभिन्न एजेन्डाहरूमा राजा पनि स्पष्ट हुनु पर्यो, राजा ल्याउने तागतहरू पनि
प्रष्ट हुनु पर्यो।
प्रष्ट हुनु पर्यो। अनि भोलि यिनीहरू आयो भने जनताको जीवनस्तर उचाल्न यो कार्यक्रम छ, मुलुकको शासन प्रणाली व्यवस्थाको संरचना यस्तो खालको हुने रहेछ, मुलुकको अर्थतन्त्रले भ्याउने खालको हुने रहेछ। अर्को कुरा, सारा मानिसहरू बेरोजगारबाट पढेका पनि बाहिर, नपढेका पनि बाहिर, तिनीहरूलाई भित्र नै अटाउने हाम्रो यो कार्यक्रम छ। अहिले गाउँघरमा जन्ती पनि पाइँदैन, मलामी पनि पाइँदैन। नेपाल त वृद्धाश्रम जस्तो भइसक्यो।
भनिसक्यो त केही माननीयले।
होइन भनेर त्यही अनुसारलाई त्यसलाई ध्यानमा राखेर त्यो वृद्धाश्रम नबनाउने, यी नेपालका दरा पाखुरा नेपाल बनाउने निर्माण गर्ने पाखुरा पनि बाहिर, बौद्धिक पलायन पनि भयो नि त।
ए
त्यो कहाँ कहाँ लाने, कसरी लाने, त्यो बौद्धिक क्षमता भएकालाई डोर्याउने त्यो हैसियत भएको पनि बाहिर, त्यसलाई चाहिँ एड्रेस गरिकन मुलुक यसरी यति वर्षमा यो गर्ने, यति वर्षमा यो गर्ने भन्ने एउटा खाकासहित राजा ल्याउन चाहने हामी पनि प्रश्न हुनु पर्यो। ल्याएपछि पनि राजाको पोजिसन यो है, मेरो पोजिसन यो
भनेर स्पष्ट पारिदिनु पर्यो पहिले।
पार्नु पर्यो, अनि उभार आउँछ।
त्यो त भएको छैन कि यो के राज संस्था ल्याउनकै लागि यिनीहरूले जोड गरिरहेको हो कि अब राजावादीहरू भनिनेमा आफै आफै विवाद छ फेरि अहिले देखिया छ।
छ त्यही
यो के भइरहेछ यो साँच्चै? मैले त्यही भएर तपाईँलाई सोधेको, राज संस्था ल्याउनकै लागि भइरहेछ कि यो राज संस्थाको मुद्दा अब सधैँको लागि बन्द गर्नको लागि भइरहेछ?
होइन होइन होइन, यस्तो छ, हामी नमिलाइदिएर त राजतन्त्रै आउँदैन होइन। राज संस्था पहिलो प्राथमिकता हो। के पाइन्छ राजा आएपछि भनेर चाहिँ भित्र लोभ राखेर कुरा गर्ने हो भने कुरै मिल्दैन। हाम्रो के हुनु पर्यो ल्याउने जमातको भने अहिलेको स्थितिले नेपाल बन्दैन, गणतन्त्रले हुँदैन। एउटा साझा अभिभावक, सबैको साझा अनिर्वाचित राष्ट्र प्रमुख, जसलाई भोटको लोभ छैन होइन, जसलाई मेरो पार्टी तेरो पार्टी भन्ने स्वार्थ हुँदैन। त्यसैले अनिर्वाचित राष्ट्र प्रमुख भयो भने चाहिँ सबैको साझा हुन सक्छ। अब गणतन्त्रमा के देख्यो, तिनवटा राष्ट्रपति त हेऱ्यौँ हामीले। अब डाक्टर रामवरण भए काङ्ग्रेसका, रामचन्द्र पौडेल पनि भए काङ्ग्रेसबाट, अनि विद्या भण्डारीजी हुनुभयो एमालेबाट। गणतन्त्रमा त के हुने भयो, उम्मेदवार को हुने भयो? पार्टीकै। भोट को हुने भयो? सांसद। त्यो दलीय रुझानबाट मासतिर उठ्ने क्षमता रहन्छ। अलिकति टिल्ट उनीहरूको चाहिँ त्यो जुन चाहिँ मातृ पार्टी हो त्यतातिर हुँदो रहेछ। यो सबै देखेर चाहिँ राज संस्था चाहिँ चाहिन्छ कि अभिभावक निष्पक्ष चाहिन्छ कि भन्ने मेरो चिन्तन हो होइन। किनभने काङ्ग्रेस एमाले त चुनाव लड्छन्, माओवादी राजा चुनाव लड्दैन नि,
अब तपाईँले यो राजा ल्याउनुको लागि मोर्चामा सामेल हुनु पर्यो नि त।
होइन
कङ्ग्रेसमा बस्ने, कङ्ग्रेसको विचार नमान्ने, कङ्ग्रेसको एजेन्डा नमान्ने भनेर तपाईँमा प्रश्न गर्छन् नि त फेरि कङ्ग्रेसकाले।
होइन होइन होइन, त्यो ठिक हो। एउटा कुरा के हो भने अब यहाँ यो नवराजीवाला त भर्खर आएको, जो राज संस्था चाहिन्छ भनेर जो आन्दोलनकारी छन्, जस्तो केशव विष्टजीकोमा दुईपल्ट तिनपल्ट म कार्यक्रममा गएको छु, अनि बालकृष्ण न्यौपानेजीको कार्यक्रममा नि गएको छु।
केशरबहादुर विष्टको, बालकृष्ण न्यौपानेको।
बालकृष्ण न्यौपाने, डाक्टर ठाकुर मोहन श्रेष्ठ सशस्त्रका एआइजी, उनको कार्यक्रममा नि गएको छु होइन।
यो देवप्रकाश त्रिपाठीले बोलाएका कार्यक्रममा पनि म गएको छु है। अब यो बिपी काङ्ग्रेसकै केटाहरू बिचरा मलाई नि सभापति भइदिनु पर्यो, गार्जियन भइदिनु पर्यो भने करुण नाथे तिमीहरू नै गर, समर्थन छ मेरो भन्दा छु। उनीहरूको कार्यक्रम वैशाख 12 गते छ। त्यो सुशील मान भन्ने पहिला बिपीको टाइमका मन्त्री योगेन्द्र मान शेरचनका छोरा छन्, बिपी काङ्ग्रेसको सभापति। पहिला हरिबोल भट्टराई हुनुहुन्थ्यो, अहिले उनी छन्। अब म सबै पानी बाह्र बाह्र गर्छन्, एउटा कार्यक्रम अर्को नजाने
कङ्ग्रेसभित्र त्यस्तो छ।
होइन, कङ्ग्रेसभित्र होइन, यो गुट गुट।
यो राजावादीहरूको हो।
अब जहाँसम्म अहिले मुनाले उठाएको कुरा, काङ्ग्रेस पनि नछोड्ने राजा पनि ल्याउने भन्ने प्रश्न जो छ, मैले मुलुक क्रय विक्रय पर्दा मैले पार्टीको अनुशासनको।